ल साथीहरू सबैलाई नमस्कार। अनि आजको जुन चाहिँ हामीहरूको च्याप्टर रहेको छ क्लास 9 र च्याप्टरको नाम चाहिँ रहेको छ टेलिफोन बिल। र रिफरेन्सको लागि मैले वेदान्ता पब्लिकेसनको बुक चाहिँ युज गरिरहेको छु, Vedanta Excel in Mathematics class 9। र टेलिफोन बिल च्याप्टर स्टार्ट गर्नुभन्दा पहिला केही हाम्रो यो घरको जुन बेसिक फाइनेन्सियल हाउसहोल्ड एक्टिभिटिजमध्ये एउटा हामीहरू छ टेलिफोन बिल। यसबाट हामीहरू धेरैले अलरेडी नै कम्प्लिट गरिसकेको छौँ। इलेक्ट्रिसिटी बिल, ट्याक्सी फेयर भइहाल्यो होइन, त्योहरू। र एउटा भाइले भनेको थियो कि सर टेलिफोन बिलमा पनि बनाउनु, उहाँको सायद हुन्छ त मैले स्क्रिनसट साइडमा लगाइदिन्छु। र यहाँ एउटा चिज हेरिहाल्नु, यसको जरुरी पर्छ। पब्लिक स्विच टेलिफोन नेटवर्क PSTN, PSTN को पुरा नाम, र यसलाई सिम्पल भन्छौँ ल्यान्डलाइन, तारवाला हुन्छ टेलिफोन, खास गरेर यस्तो स्कुल अफिसहरूमा राख्छ त्यसको होइन। अब यहाँ हेर्नुहोस्, the study the following rules and payment of the telephone bill implemented by Nepal Telecommunication Authority। Nepal दूरसञ्चार प्राधिकरणले जुन रुल रेगुलेसन लगाउँछ होइन, जुन टेलिफोन हामीहरू इस्तेमाल गर्छौँ त्यसमा, त्यसको कलमा त्यहाँ दिएको छ रुल्स फर पी, ठिक, public switch telecommunication network telephone service tariff, ठिक, त्यो रेट भ्यालु टेरिफ। हेर्नुहोस् यहाँ के दिइहालेको छ, minimum monthly rental for local telephone, local टेलिफोनको लागि दिएको छ। यसमा बुझ्नुपर्ने कुरा चाहिँ यो धेरै इम्पोर्टेन्ट छ। तपाईँहरूले यदि यो बुझिसक्नुहुन्छ भने अगाडि हिसाब बनाउँदा हामीलाई धेरै झन् सजिलो पर्छ होइन। त हेर्नुहोस्, विथ 175 फ्री कल, यदि मैले 175 कलसम्म गरियो, ठिक, या 174 पनि गर्छु, 100 पनि गर्छु, 50 पनि गर्छु, त मलाई लाग्छ 200 लाग्छ, ठिक। त 175 कलसम्म म गर्छु त मलाई 200 रुपियाँ लाग्छ, त्योभन्दा कम पनि गर्छु त 200, यो मिनिमम चार्ज हो, यो लाग्छ नि लाग्छ होइन। त्यसपछि भन्छ rate of the charge above 175 call, यदि 175 कलभन्दा माथि उठ्यो तब, ठिक, हेर्नुहोस् 1 रुपैयाँ पर कल, ठिक। र यहाँ एक कल कति, 2 मिनटसम्म बात गर्यो त 1 रुपियाँ, 4 मिनटसम्म बात गर्यो त 2 रुपियाँ, यसरी गरेर। सब टोटल चार्ज, अब सब टोटल चार्ज फेरि त मिनिमम चार्ज that is हाम्रो हुन्छ 200 रुपियाँ plus charge of additional call, यो वाला सेकेन्ड नम्बर कति छ त्यो। त्यसपछि छ telecom service charge TSC, service charge अब कति छ 13% दिनुपर्छ। कसको 13%, जुन हामीहरूको सब टोटल चार्ज सी आएको हुन्छ त्यसको 13% गरिदिन्छौँ त हाम्रो आउँछ टेलिकम सर्भिस चार्ज। त्यसपछि आउँछ टोटल चार्ज। त टोटल चार्जमा हामीहरूलाई यो सब टोटल चार्ज र telecom service charge C plus TSC। त्यसपछि हामीहरूलाई जोड्नुपर्छ भेट 13% अफ, कसको 13% भइहाल्यो हाम्रो, त यो टोटल चार्जको 13% भइहाल्छ भेट। त्यसपछि आउँछ ग्रान्ड टोटल चार्ज, फाइनलमा दिनु कति पर्छ, त्यसमा यो सी भइहाल्यो, त sub total charge, TSC, total service charge र भेट जोडेर जति आउँछ त्यो हुन्छ ग्रान्ड टोटल चार्ज। र यो जुन स्टेप्सहरू छ यो स्टेपहरू धेरै नै इम्पोर्टेन्ट रहेको छ, किनभने हिसाब बनाउँदा हामीहरूलाई यही जरुरी पर्छ हरेक प्रोसेस। अब हामीहरू डाइरेक्ट आउने यसको हिसाबमा, ठिक, जुन चाहिँ हामीहरूको एक्सर्साइज चाहिँ रहेको छ, एक्सर्साइजको हाम्रो नाम भइहाल्यो 4.3, ठिक। 4.3 मा फर्स्ट अफ अल 1 नम्बरमा जेनरल सेक्सनमा क्वेसन रहेको छ, the telephone reading of the former month was, हेर्नु 5500 कल छ जम्मा, and all call reading of the current month is, ठिक, हेर्नुहोस् फर्मर अगाडि महिनाको छ 5500 कल छ, यो महिनाको छ हाम्रो 6000 call. How many telephone call made in 1 month, एक महिनामा कति, त सिम्पल छ, telephone call made in 1 month, यहाँ हेर्नुहोस् 1 को ए सल्युसन फर्मर कल, यहाँ लेखिदिनु नम्बर अफ फर्मर कल्स, यो महिना अगाडिको हैन, फर्मर 5500 कल्स।
ठिक, current month number of current calls, that is 6000, 6000, ठिक। Therefore, number of telephone call made in one month, एक महिनामा कति, यो माइनस त्यो, ठिक, त 6000 माइनस 5500, त हाम्रो कति भइहाल्यो 500 कल। यस्तै गरेर यसको बीमा पनि दिएको छ। अब 2 को ए नम्बरमा हेर्नुहोस्, ठिक, 2 को A number, the sub total amount of telephone bill, telephone बिलको सब टोटल एमाउन्ट दिइहालेको छ 1000। Find the grand total charge, sorry, grand total amount of the bill। 13% VAT दिइहाले, 13% TSC दिएको छ र 13% के दिइहालेको छ, भेट दिइहालेको हामीहरूलाई छ। हामीलाई भन्छ ग्रान्ड टोटल चार्ज निकाल्ने। त तपाईहरुलाई थाहा होला ग्रान्ड टोटल चार्ज गर्नको लागि हाम्रो फर्मुलाहरू थियो। त ग्रान्ड टोटल चार्ज के त sub total charge plus TSC plus VAT। त हामीहरू पहिला लेख्नु छ, हेर्नुहोस् line by line step by step गर्नु छ है। सब टोटल चार्ज यहाँ लेख्नु here sub total charge, यो त फर्स्ट लाइनमा दिइहालेको छ sub total amount of telephone bill, sub total amount भइहाल्यो सब टोटल चार्ज। त सब टोटल चार्जलाई हामीहरू सीले डिनोट गर्दैछौँ। त मैले लेखिदियो C equals to RS 1000, ठिक। ल त्यसपछि अब ठिक सब टोटल चार्ज होइन, त्यसपछि हामीलाई भइहाल्यो TSC telephone service charge. ल TSC telephone service charge, यसपछि निकाल्नुहोस् टेलिफोन TELE telephone service, ल टेलिफोन सर्भिस चार्ज, यसलाई हामीले डिनोट गर्दैछौँ TSC। त TSC कति थियो 13% of C total service charge C को, that is 1000, ठिक। दुईवटा जिरोले दुईवटा जिरो क्यान्सल, त यो भइहाल्यो हाम्रो 130। ल टेलिफोन सर्भिस चार्ज। त्यसपछि भइहाल्यो टोटल चार्ज, यसपछि निकाल्ने टोटल चार्ज, ठिक। टोटल चार्ज भइहाल्यो हाम्रो सी प्लस TSC, ठिक। हेर्नुहोस् टोटल चार्ज थियो 1000, हजारमा हामीहरू कति जोड्यो 130, ठिक, 1130। अब भेट, VAT भेट, त भेट फेरि के दिइहालेको छ, एक मिनट, ल यो पनि 13 छ, यो पनि 13 छ, त भेट दिइहालेको छ 13%। हेर्नु फर्मुलामा के छ 13%, ल 13% अफ कसको 13% छ टोटल चार्जको, त 13% अफ, ठिक, टोटल चार्ज, त टोटल चार्जको साथै ल यहाँ लेखि नै दिन्छु टोटल चार्ज है, त 13 बाई एकैचोटिमा 100। हेर्नुहोस् यहाँ टोटल चार्ज हाम्रो कति आएको छ 1130, यहाँ 1130, ठिक, 1130। त यो जिरो र यो जिरो क्यान्सल, ठिक। अलि क्यालकुलेटर यहाँ छ, 113 गुण्य 13, 1469। ल, त्यसपछि हामीलाई के भन्छ निकाल्नको लागि grand total charge, grand total charge, ठिक। यसको फर्मुला के छ? C plus TSC plus VAT. एकछिन एकछिन, ए यतै भइहाल्यो हैन। यसलाई 10 ले डिभाइड गर्न छाडिदियो, 10 ले डिभाइड गर्छु त यो भइहाल्छ यो पोइन्ट। ल, त यसलाई एड गर्छु त सी, ठिक। टोटल चार्ज हाम्रो भइहाल्यो 1130, ठिक। त्यसपछि छ टोटल चार्ज टिएससी छ 130। ल, त्यसपछि हाम्रो आइहाल्छ भेट, भेट कति आइहाल्यो 146.9, ठिक। त हाम्रो टोटल भइहाल्यो 130 प्लस सरी 1130 प्लस 130 प्लस 146.9, त हाम्रो भइहाल्यो RS 1406.9 answer. ल, एकचोटि म यसलाई के गर्छु फेरि रिपिट चाहिँ गरिदिन्छु है। यसमा के भनेको छ हाम्रो the sub total charge दिइहालेको छ 1000 रुपियाँ, ठिक। त सब टोटल चार्जलाई सीले मैले डिनोट गरिदियो र सी बराबर 1000 दिइहालेको छ। यसलाई भन्छ ग्रान्ड टोटल चार्ज निकाल्नको लागि जब टिएससी दिइहालेको छ 13% र भेट पनि दिइहालेको छ 13%। त यसपछि यो स्टेप्सहरू हुन्छ यसरी निकाल्नको लागि न, अलरेडी अगाडि दिइहालेको थियो। त मैले के निकालिदियो टेलिफोन सर्भिस चार्ज टिएससी। त टिएससी कति भनेको चुज गर्नको लागि बुकेमा 13%, कसको 13%? सब टोटल चार्जको। त मैले यहीँ लेखिदियो 13% of sub total charge, calculation गरेर आयो 130। त्यसपछि निकाल्नुपर्छ टोटल चार्ज। त टोटल चार्ज निकाल्नको लागि के गर्ने हामीहरू सी प्लस यसको कति पर्सेन्ट आएको थियो त सी प्लस टिएससी, ठिक गरियो। त यो यति जोडेर 1130 आयो। त्यसपछि निकाल्यो भेट। त 13% अफ टोटल चार्ज, यो टोटल चार्जको 13% गरिदिन्छु त हाम्रो आउँछ भेट। त भेट आइहाल्यो यति। त्यसपछि आउँछ ग्रान्ड टोटल चार्ज। त ग्रान्ड टोटल चार्जको फर्मुला के छ? Sub total charge plus total service charge plus VAT, सबलाई जोडेर हामीहरूको यति आयो। त्यो भयो grand total charge. I hope कि तपाईहरूलाई समझमा आएको होला। अब हामीहरू प्रवेश गर्नेछौँ क्रिएटिभ सेक्सनमा। क्रिएटिभ सेक्सन पनि झन् यस्तै जुन मैले अहिले बनायो सेम त्यस्तै छ, केही फरक छैन। त पहिला म 3 को यसको ए सल्भ गरिरहेछु। हेर्नु यो बुकमा के छ, ए नम्बरको सेम त्यस्तै दिएको छ नि, त्यस्तै बी नम्बरको पनि छ सेम, ठिक। School made a total calls, हेर्नुहोस् टोटल नम्बर अफ कल दिएको छ 2175 कल एक महिनामा वैशाख। According to Nepal Telecom Authority NTA the minimum charge, हेर्नुहोस् 175 कलसम्मको दिएको छ 200, त्योभन्दा बढी कल छ एडिसनल कल, त्यसलाई ठिक त्यसको 1 रुपियाँ, 13% टिएसटी 13% त्यो। How many monthly rental service charges, monthly rental service charge कति फिक्स गरेको छ त्यो भन्छ हामीलाई फर्स्ट नम्बरमा लेख्नको लागि 1 को 1 I number. हेर्नुहोस् सेम हामीहरूको जुन बुकमा जुन ल्याङ्ग्वेज दिएको छ मैले त्यही ल्याङ्ग्वेजको युज गर्छु। The minimum charge up to 175 call, the minimum charges up to 175 call is equals to RS 200। ठिक, 175 कलसम्मको कति लाग्छ हामीहरूलाई? 200 लाग्छ। सो त्यसैले so the monthly rental charge, CHARGE charge is RS 200। त्यसैको लागि कति लाग्छ? रेन्टल चार्ज छ 200 छ, त्यो लाग्छ नि लाग्छ। त्यसपछि भन्छ what is the sub total amount of telephone bill. अब 2 नम्बर भन्छ सब टोटल एमाउन्ट हामीहरूलाई निकाल्नको लागि। बी नम्बरमा हेर्नु त, सब टोटल त्यो निकाल्नको लागि त फर्स्ट हामीहरूलाई जानुपर्छ कि एडिसनल नम्बर अफ कल कति छ। ठिक, the additional number of call, त कति एडिसनल नम्बर अफ कल छ हेर्नुहोस्। जम्मा कल कति छ? 2175 नम्बर अफ कल छ। त्यसबाट ध्यान दिनुहोस्, त्यसबाट 175 जुन मिनिमम कल छ, मिनिमम चार्जवाला, ठिक, त घटाएर कति आयो? 200, सरी 2000 कल्स। ठिक, मतलब फाजिल कति भएको छ त? फाजिल भएको छ 2000 कल के छ? फाजिल छ, एक्स्ट्रा छ। Charge for additional number of call, charge for additional number of calls. बुकमा के भनिदिएको छ? अब 175 कलभन्दा माथि गयो भने 1 रुपियाँले अब चार्ज लाग्छ, एक कलमा 1 रुपियाँ। त जम्मा के छ? 2000 कल, त 2000 रुपियाँ। ठिक, त 2000 गुण्य 1, त जम्मा कति भइहाल्यो? आरएस 2000। ठिक, therefore sub total charge, sub total charge, ठिक, त सब टोटल चार्जको हेर्नुहोस् के फर्मुला थियो? मिनिमम चार्ज, जुन हामीहरूको फर्मुला छ minimum charge plus additional charge, minimum charge plus additional charge. ठिक, त हेर्नु त मिनिमम चार्ज हाम्रो कति छ? सरी 200 रुपियाँ प्लस यो भइहाल्यो 2000, त जम्मा भइहाल्यो आरएस 2200 रुपियाँ। ठिक, यो त अलरेडी 200 लाग्छ नि लाग्छ 75 कलको, बाद बाँकी 2000 कलको त 2000 रुपियाँ, त जम्मा भइहाल्यो 2200 रुपियाँ। त्यसपछि भन्छ find the TSC and VAT amount. TSC भन्छ निकाल्नको टोटल सर्भिस चार्ज, थर्ड नम्बर। ठिक, टिएससी त टिएससी के दिएको छ? 13%, 13% कसको? सब टोटल चार्ज कति त? 13% of sub total charge. Sub total चार्जलाई सीले डिनोट गरिदिनु। ठिक, अगाडि लेख्न इजी भइहाल्छ हैन। देख्दै त 13 बाई एकैचोटि 100 गुण्य ल सब टोटल चार्ज कति? 2200, त 2200, यो दुईवटा जिरोले यो दुईवटा जिरो क्यान्सल हैन। 22, एक मिनट, 22 गुण्य 13 6 6 2 2 6 8 2, ल 2 8 6, ल यति भइहाल्यो टिएससी। ल त्यसपछि भयो total charge. Therefore total charge, त टोटल चार्जको फर्मुला के छ? C plus TSC, total service charge. ल त टोटल सर्भिस चार्ज कति थियो? 2200 प्लस टिएससी हाम्रो कति आयो? 286। हेर्नु छ 6 त्यसपछि 8, यो भइहाल्यो 8 2 2 4, यो भइहाल्यो 2486 रुपियाँ हैन। त्यसपछि भेट फोर्थ नम्बर, सरी, यसैमा भनेको छ भेट निकाल्नको लागि एकैचोटिमा। भेट के छ? 13% अफ टोटल चार्ज, 13% अफ टिसी, ठिक। ल त 13 बाई एकैचोटि गरिदिन्छु 100। टोटल चार्ज हाम्रो छ 2486, ठिक। त यसको क्यालकुलेसन 2486 गुण्य 13, ठिक, डिभाइड 100, यो कति भइहाल्यो? 323.18, ठिक। त्यसपछि भन्छ ग्रान्ड टोटल, ल how much total amount should the school to pay, कति तिर्नुपर्छ त्यो भइहाल्छ ग्रान्ड टोटल चार्ज, ठिक। ग्रान्ड टोटल चार्ज त्यो हेर्नुहोस्, यसको सब टोटल चार्ज, ठिक, सब टोटल चार्ज प्लस यो टिएससी, ल TSC telecom service charge plus भइहाल्यो भेट। त यो सब टोटल चार्ज कति त? 2200, 2200। टोटल सर्भिस चार्ज कति छ? 286 प्लस भेट कति छ? 323.18 इक्वल्स टु जोरमा 2200 प्लस 286 प्लस 323.18, त यसको फाइनल भ्यालु 2809.18, ठिक। So hence 2809.18 amount should school pay to clear bill, should school pay to clear bill, bill तिर्नको लागि, ठिक, स्कुललाई 2809.18 पैसा दिनुपर्छ जम्मा यति। साथीहरू, अब हामीहरू आइसक्यो 1 को डी। 1 को डी अलि फरक प्रकारको क्वेसन दिइहालेको छ। The charge for STD call for from Bhadrapur to Surkhet for 1 minute, 1 मिनटको कति छ? 1 रुपियाँ 25 पैसा। If Mister Rajbanshi make a call for 10 minute, how much should he pay with 13% of total service charge र 13% भेट जोडेर जम्मा कति लाग्छ त्यो हेर्नु त। त सब टोटल चार्ज फर 10 मिनट, यहाँ हेर्नु त, CHARG charge for 10 minute, त्यहाँ हेर्नु त 1 मिनटको कति लाग्छ? 1.25 into 10 equals to हाम्रो कति भइहाल्यो? आरएस 12.5 भइहाल्यो, ठिक। त्यसपछि टोटल सर्भिस चार्ज, त्यो हेर्नु टोटल सर्भिस चार्ज एकैचोटि निकाल्नको लागि तरिका के छ? 113%, किन 13% दिएको छ त 113% अफ, ठिक, 12.5, ठिक। त 113 इन्टु 100 गुण्य 12.5, ठिक। त कति भइहाल्यो हेर्नु त, यहाँ 113 इन्टु 12.5 इक्वल्स टु भइहाल्यो हाम्रो 14 12.5, तल दुईवटा जिरो छ त्यसको लागि यो पोइन्ट सिफ्ट भइहाल्यो यता 14 रुपियाँ 125, ठिक। अब भेट, ठिक, चार्ज विथ 13% VAT। त भेट पनि सेम हामी जति गर्छौँ, यसलाई गरिदिन्छौँ 113% अफ 14.125। त फेरि 113 into 100 is equals to 14.125, ठिक। त 14.125 into 113, ठिक, डिभाइड 100। त यसको हाम्रो कति भइहाल्यो? 15 रुपियाँ, 15.96, ठिक। त भइहाल्यो हाम्रो that is final answer. अब यसलाई लेखिदिनु मिलाएको छ, how much should he pay with 13% TST and VAT। त हेन्स he should pay कति तिर्नुपर्छ? 15 रुपियाँ, आरएस 15.96 रुपियाँ त्यसलाई के गर्नुपर्छ? तिर्नुपर्छ, ठिक। ल, अब छौँ 4 नम्बरमा र 4 को एबी हामीहरूको सेम छ, ठिक। र यसको रिफरेन्सको लागि हामीहरूको यसको इक्जाम्पल नम्बर 2 मा पनि सेम दिइहालेको छ। म त्यही प्याटर्नबाट यसको 4 को ए नम्बर चाहिँ गर्नेछु। त पहिला एकचोटि हामीहरू क्वेसन बुझ्नेछौँ, त्यसपछि हामीहरू प्रवेश गर्नेछौँ सल्भिङमा। त भन्छ minimum charge of telephone call, telephone कलको मिनिमम 175 कलको 200, ठिक, we already know this. The charge for each extra call of 2 minute, 2 minute कुरा गर्छ त लाग्छ 1 रुपियाँ। मिस्टर मल पेड, मिस्टर मल कति दिएको छ? 510.76 पैसा विथ 13%, त्यसमा के दिएको छ? Total service charge, 13% VAT of his telephone bill. Answer the following question. फर्स्टमा भन्छ find the charge of telephone call without VAT, VAT बिना भन्छ चार्ज निकाल्नको लागि, ठिक। हेर्नुहोस् 4 को ए को 1 number, let the charge of telephone call, let the charge of telephone calls without VAT be RSX। हेर्नुहोस्, बिना भेट बिना कति छ? यक्स मैले मानिलियो। Telephone, the charge of telephone call without VAT, यसमा भेट जोडेको, जुन पैसामा भेट जोडेको छु त्यो पैसालाई म के मानेको छु? यक्स मानेको छु। Then x plus 13% of x, ठिक, इक्वल्स टु आरएस, ठिक। हेर्नु त 14 नम्बरमा जम्मा कति दिएको? 510.510.76, ठिक। अब हेर्नुहोस् यसलाई सल्भ गर्ने, त यसलाई सल्भ गर्ने सिम्पल टेक्निक ओर हेर्नुहोस् यक्सको यक्स 13/100 गुण्य यक्स इक्वल्स टु 510.76 और हेर्नुहोस् यक्स प्लस 13 यक्स 100 इक्वल्स टु 510.76 और हेर्नुहोस् यसमा एलसिएम लिन्छ त एलसिएम के आइहाल्यो? 100। 1 1 कतिचोटि पर्छ त 100 आउँछ, 100 चोटि। यहाँ अलरेडी यक्स त यक्स गुण्य यो 100 यता जान दिनु, यो भइहाल्यो 100 यक्स, यो भइहाल्यो 13 यक्स इक्वल्स टु 510.76। अब एकैचोटि भन्नुहोस् यो दुईवटालाई जोडियो, ठिक, त जोडेर कति हाल्यो? 113 यक्स। त्यो हेर्नुहोस् यसलाई 510.76 गुण्य 100 बटे 113 यता आइहाल्छ, 113 यक्सको यक्स, ठिक। त पहिला यो दुईटालाई गुणा गर्छु हामीहरू त भन्छ 5 10 0 76 बटे 113, त 5 1 0 76 डिभाइड 113, त यो भइहाल्यो 452। यसको मतलब के भयो?
So the charge of telephone call without, ल ठिकै छ, केही गल्ती छैन। So the charge of telephone calls without VAT, ठिक, बिना भेट बिना कति छ? Is RS 452 रुपैयाँ। ल अर्को नम्बर फेरि यसैमा के भन्छ निकाल्नको लागि find the charge of telephone call without TSC। अब टिएस पनि यसबाट यसले त के त टोटल सर्भिस चार्ज यसमा जोडेको छ 13%, 13% पनि हटाउनु। त्यसमा पनि हामीले के गर्छु सेम यही प्रोसिजर एप्लाई गरिदिन्छु हो। त्यो गर्नको लागि त let the charge of calls without TSC be Y, B नम्बरको लागि let the charge of telephone without total service charge be Y, ठिक, RSY मानिलियो। हेर्नु त then Y plus 13% of Y is equals to RS 472, ठिक, एकैचोटिमा यसलाई यो साइडलाई Y plus 13y by 100 is equals to 452 और त एकैचोटिमा यो के भइहाल्यो 452 गुण्य 100 बटे 113 y, ठिक। यो बिचको एउटा स्टेप मैले के गरेँ क्यान्सल गरिदियो। यसमा 452 into 100 divided by 113 यो आयो 400। ठिक, त the charge of telephone call without TSC, the charge of telephone call without TSC, TSC बिना कति भइहाल्यो RS 400, ठिक। अब टोटल सर्भिस चार्जको 13% यसबाट हामीहरू के गर्यो त्यो पनि हटाइदियो। त्यसपछि थर्ड नम्बर भन्छ find the total number of call that he made। अब उहाँले मिस्टर मल थियो, मिस्टर मलले कति फोन गरेको होला त्यो भन्छ निकाल्नको लागि, ठिक। यसको लागि म के गरिरहेछु अलि साइडमा यतातिर मिलाएर गरिरहेछु। त हेर्नुहोस्, the minimum charge up to 175 call, the minimum charge up to 175 कलको कति छ 200 रुपियाँ, ठिक। चार्ज अफ एक्स्ट्रा कल, त एक्स्ट्रा कलको चार्ज कति, the charge of extra call, हेर्नुहोस् जम्मा के त 400, त्यसबाट 200 त जेनरल, त हामीहरूको कति बच्यो 200 रुपियाँ। हेर्नुहोस् यसमा टोटल सर्भिस चार्जहरू जति एक्स्ट्रा चार्जहरू लागेको थियो सब चार्जलाई हामीहरू हटाइदियो। त हामीहरूको कल सिर्फ मात्र कलको जम्मा चार्ज कति छ 400 रुपियाँ, 400मा पनि मिनिमम चार्ज थियो 200 रुपियाँ, त हामीहरूको एडिसनल नम्बर अफ कल कति छ 200, ठिक। अब number of extra call, now number of extra call, extra कलको चार्ज कति भइहाल्यो त अब हेर्नुहोस् यो 200 छ, एक कल 1 रुपियाँ लाग्यो, ठिक। हेर्नुहोस् 200 कलको 200 रुपियाँ, एक कलको 101 रुपियाँ, त जम्मा कति कल भयो 200 एक्स्ट्रा कल भयो, ठिक।
Hence total number of call, total number of call, ठिक। हेर्नु टोटल नम्बर अफ कल हामीहरूको कति भइहाल्यो is equals to, हेर्नुहोस् यो 200 को मतलब भयो 175 रुपियाँ, किनभने 175 रुपियाँको 200 प्लस के छ 1 रुपियाँको 1 कल, त जम्मा के छ 200 कल, यो भइहाल्यो 200, ठिक। यो भइहाल्यो 753, ठिक। जम्मा कल कति छ 375 कल। ल यसमा चाहिँ एकचोटि म सम्झाइदिन्छु सुरुदेखि फेरि। फोरमा हामीहरूलाई के भनेको छ, जम्मा यदि 175 कलको 200 रुपियाँ लाग्छ, ए हे सरी यसमा अलि ठुलो नै मिस्टेक भइहाल्यो मबाट, ठिक। हेर्नुहोस् and number of extra call, ठिक छ। एकचोटि यसलाई मैले सम्झाइदिन्छु, ठिक। के गर्ने, मिनिमम चार्ज 175 कलको 200 रुपियाँ लागेको छ, त्यसपछि एक्स्ट्रा कल 2 मिनटसम्म गर्छ त 1 रुपियाँले लाग्छ र जम्मा कति रुपियाँ दिएको छ 510.76 रुपियाँ, त्यसमा 13% टिएससी छ र 13% भेट छ, ठिक। त फर्स्ट नम्बरमा के भन्ने निकाल्नको लागि टोटल टेलिफोन चार्ज, त्यसमा भेट हटाइदिनु, त भेट हटाइदिएर भन्छ पहिला निकाल्नको लागि। त मैले भेट हटाउनको लागि हामीलाई यो स्ट्रक्चर छ, यो स्ट्रक्चरमा गएर निकाल्नुपर्छ, ठिक। X plus 13% of x equals to RS यति, यो x के छ यस्तो पैसा छ जसमा भेट जोडेको छैन, ठिक। यसलाई x पर्सेन्टेजलाई तोड्छु त फ्र्याक्सनमा गुने x, यो x 13सँग डिभाइड गुणा भएर 13x by 100, x को भेल्यु यो प्रोसेस गरेर हाम्रो कति आयो 452 रुपियाँ, ठिक। अब यो 452 रुपियाँ छ, यसमा मैले भेट लागेको छैन, ठिक। यसमा भेट जोडिदिन्छु त 510.76 भइहाल्छ, भेट हटाइदिन्छु यो ढुवाबाट त यो यति भइहाल्छ, ठिक। अब यसमा के लुकेको छ टोटल सर्भिस चार्ज। अब भन्छ सेकेन्डमा टोटल सर्भिस चार्ज पनि हटाइदिनु, त मैले टोटल सर्भिस चार्जलाई मानिदियो के वाइ, त y plus 13% of y equals to 452 रुपियाँ, ठिक। र y को भेल्यु त्यसपछि कति हाल्यो 400 रुपियाँ। त charge of telephone call without total service charge भइहाल्यो 400। त्यसपछि के भन्छ निकाल्नको लागि थर्ड नम्बरमा total number of call he made, कति कल गरेको होला, ठिक। हेर्नुहोस् मिनिमम चार्ज 175 कलको 200 रुपियाँ छ, ठिक। एक्स्ट्रा नम्बर अफ कल, त एक्स्ट्रा कतिवटा कल भयो, ठिक। त एक्स्ट्रा नम्बर अफ कल कति भयो त 400बाट मैले 200 के गर्यो घटाइदिएको छु, 400। हेर्नु यो 200 रुपियाँ त भइहाल्यो 175 कलको, ठिक। र जम्मा मसँग कति रुपियाँ छ 400, त बच्यो कति 200 रुपियाँ मसँग बच्यो। अब 200 रुपियाँमा कतिवटा कल गर्न सक्छु, ठिक। त 1 रुपियाँमा एउटा कल छ, यहीँ भन्छ नम्बर अफ एक्स्ट्रा कल कति भयो त 200 डिभाइडेड बाई 1, 1 रुपियाँ रेट दिइहालेको छ, त मैले के गरेँ 1ले डिभाइड गरेको छु, त कम जम्मा कति भइहाल्यो 200। त टोटल नम्बर अफ कल त 175 कल प्लस यो आबाट आइहाल्यो 200 कल, ठिक। दुईटीलाई जोडिदियो त आइहाल्यो 375 कल मैले गर्न सक्छु। के I hope तपाईँहरूलाई समझ आएको होला, न त एकचोटि फेरि भिडियोलाई पछि गरेर हेर्नुहोस्। ल अब हामीहरू यसको 5 नम्बरमा बढ्नेछौँ। यस्तैमा हामीहरू आइसकेको छौँ 5 नम्बरमा। 5 नम्बरमा जुन चाहिँ क्वेसन दिएको छ त्यो अलि हेर्नुहोस्, इम्पोर्टेन्ट चाहिरहेको छ from examination point of view. यदि हार्ड गर्छ भने 5 नम्बरको क्वेसन आउँछ हामीहरूको इक्जाममा। Mister Ragmi use a postpaid NTC mobile. The monthly rental charge for Nepal Telecom GSM postpaid mobile service is Rs 300. If on net call, net call कति छ 1.50 पर मिनट, 13% TSC र 13% भेट छ त्यसमा, र 2% वर्कसिप अनर छ, OT छ। फर्स्ट भन्छ how much minimum charge should he pay in a month, ठिक। मिनिमम चार्ज भन्छ निकाल्नको लागि। यस्तै नम्बरको हामीहरूको बुकको एक्सर्साइज मतलब इक्जाम्पल 3 मा सेम दिएको छ, म त्यही अनुसारले गइरहेको छु है। 5 को ए नम्बर, ठिक। How much charge in a month, ल त मन्थली रेन्टल चार्ज, ठिक, मन्थली रेन्टल चार्ज त यसको हेर्नु त मन्थली रेन्टल चार्ज कति छ RS 300, त यस RS 300।
त्यसपछि अब के हेर्नु छ, चार्ज विथ 13% भेट। अब यसमा 13% भेट हुनु छ। त CHARG charge with 13% total service charge TSC, ठिक। त यो भइहाल्यो 113% अफ 300, ठिक। त यसको कति भइहाल्यो RS 339 रुपैयाँ, 339। ल त्यसपछि यसमा अब कति जोड्नु छ हामीलाई, भेट जोड्नु छ। त CHAR charge with 13% VAT, VAT कति दिनु छ 13%, त 113 को 13% that is 339। अब जो आउँछ त्यसको के गर्नु छ 13% भेट जोडिदिनु, टोटल सर्भिस चार्जमा भेट जोडाउँछ, ठिक। त यसको कति भ्याल्यु RS, ठिक, क्यालकुलेसन गरेर 383, ठिक, ल 383.07। अब फेरि के भनेको छ यसमा अगाडि दिएको छ 2% ओटी, ठिक, charge with 2% OT, charge with 2% OT, यसमा दुई ओटी जोडिदिएको छ, ठिक। त यस्तै 102% हेर्नु यहाँ 2% छ त सहीमा 2 जोडिदिने त 102। अब यसको यहाँ लेखिदिनु, ठिक, 383.07 equals to RS 390.73, ठिक। त hence he should pay minimum charge of RS 390.73। त्यसलाई मिनिमम चार्ज के गर्नुपर्छ यहाँ तिर्नुपर्छ। ल अब फेरि अगाडि दिएको छ, फेरि भन्छ दिनुमा how long can he make call on mobile with charge of 100। अब भन्छ कतिको चार्ज त्यसले गराउँछ, 100को चार्ज यदि गरायो भने त्यसले कति देर कुराकानी गर्न सक्छ, हैन। ल फेरि बी नम्बरको लागि, 2 नम्बरको लागि let the call charge without OT। अब त्यो 100मा ओटी हामीलाई के गर्छौँ हटाइदिन्छौँ। Let the charge without OT be RSX, then x plus 2% of x equals to RS 100। और ठिक यसको क्यालकुलेसन हेर्नु गर्छु अगाडि यस्तो बेला हामीहरू अलरेडी गरेको थियो त x, ठिक, त यो भइहाल्छ 102 x by 100 equals to RS 100, ठिक। और त x बराबर हाम्रो के भइहाल्यो 100 गुण्य 100, ठिक, डिभाइडेड बाई 102, 100 गुणे 100 डिभाइडेड बाई 102, त हाम्रो आइहाल्छ। ल डिभाइड गरेर एकचोटि हेरिहाल्ने, सेट। त यो भइहाल्यो 10,000 डिभाइडेड बाई 102, त हाम्रो भइहाल्यो RS 98.03 रुपैयाँ। त्यसपछि अब फेरि let the charge call without VAT, अब यसबाट ओटी, ठिक, भेट जोडाएको छ, भेट पनि हामीलाई घटाउनु छ। यस्तै एगेन एन्ड गरेर so and let the charge of call without without VAT be अब मानिदियो वाई, ठिक। फेरि त्यस्तै then y plus 13% of y equals to अब यो जति हुन्छ त्यति लेखिदिनु, ठिक, 98.03। त यो भइहाल्छ 113 एक्स गरेर, ल 113 वाई बटे 100 गुण्य 98.03 और y equals to 98.03 गुण्य 100 बटे 113। त आरएस जुन चाहिँ हामीहरूको y को भेल्यु ल 98, ल 9803 in divided by 113, त कति हाल्यो 86 रुपियाँ .75, ठिक। त therefore so the charge of call without VAT, so the charge of call without VAT be, ठिक, बिना भेट बिना कति भइहाल्छ 86.75। हेर्नुहोस् एकचोटि पहिला यता बुझाइदिन्छु, त्यसपछि हामीहरू अगाडि के गर्नेछौँ। मन्थली रेन्टल चार्ज कति दिन 300 क्वेसनमा दिएको छ, त्यसमा टिएसजी जोडियो 13% त आएको छ यति, टिएससीमा हामीहरू 13% भेट जोडियो त आयो यति, त्यसमा 2% ओटी जोडियो त आयो यति। त मिनिमम चार्ज महिनामा कति दिनुपर्छ 390.73 रुपियाँ। त्यसपछि ठिक, त्यसपछि हामीहरूलाई क्वेसनमा के भनेको थियो how long, अब त्यसले कतिको रिचार्ज गराउँछ, 100को रिचार्ज गराउँछ, त कति देर कुरा गर्न सक्छ। मलाई यसमा के निकालिरहेको छु, टाइम निकालिरहेको छु, तर रिचार्ज कतिको गराएको छ 100 रुपियाँको मात्र हामीलाई भन्छ टाइम निकाल्नको लागि। त मैले फर्स्टमा के गर्छु, let the charge without OT, OT बिनाको एक्स मानिलियो, ठिक, किनभने 2% ओटी जोडाएको छ। त सुरुमा हेर्नुहोस् पहिला टिएससी जोडाउँछ, त्यसपछि भेट, ठिक, त्यसपछि ओटी। त हामीले यस्तै गरेको छु। अब उल्टा त हेर्नु सुरुमा के जोडायो, मानिलियो एक्स रुपियाँ छ, त एक्स रुपियाँमा हामीलाई जोड्नु दिनुपर्छ टिएससी प्लस यक्स, त्यसपछि यसमा हामीहरूलाई एड गर्नुपर्छ भेट, भेटमा पनि जति रुपियाँ आयो त्यसमा पनि अब के गर्नुपर्छ ओटी। त हामीहरू ओटी घटायो, त्यसपछि ठिक ओटी पछि हेर्नु त ओटी पछि मैले के गरेको छु भेट घटाएको छु, अब घटाउँछु के टिएससी, उल्टा जसरी जोडाएको छ त्यसरी घटाइरहेको छु, ठिक। त्यो कति 86.75। अब फेरि अगाडि हेर्नुहोस्, अब एगेन, ठिक, अब इरेज गरिरहेको छु माथिबाट। Again the charge without TSC be Z, अब मैले के मानिलियो जेड मानिलिएको छु, ठिक। Then Z plus 13% of Z is equals to RS 86.75, ठिक। और त फेरि यस्तै भइहाल्छ 113 Z by 100 is equals to 86.75 और Z is equals to 86.75 into 100 by 113 86.75, sorry 8675 divided by 113। यसको कति भ्याल्यु अब 76 रुपियाँ .76, ठिक। अब त्यसमा पनि टोटल सर्भिस चार्ज घटाइदियो हैन, त आउँछ यति रुपियाँ। अब फेरि यता, ठिक, by the recharge of 100, by the Recharge of RS 100, 100को recharge गराएको छ, ठिक, ओन्ली RS, ठिक, 76.76 रुपैयाँ is use to talk. हेर्नुहोस् ध्यान दिएर, रिचार्ज गरायो 100 रुपियाँ, ठिक, त 100 रुपियाँमा कति रुपियाँको कुराकानी गर्न सक्छ? मात्र 76.76 रुपियाँको कुराकानी गर्न सक्छ, किनभने त्यसमा 13% भेट जोडाइहालेको छ, टिएससी जोडाइहालेको छ, टोटल सर्भिस चार्ज जोडाइहालेको छ, हैन, त्यसपछि ओटी जोडाइहालेको छ, ओनरसिप ट्याक्स जोडाइहालेको छ। अब अगाडि, ठिक, now net call charge, now net call, ठिक, now net call charge is equals to, net call charge कति दिइहालेको छ त्यो हेर्नु त, यहाँ दिइहालेको छ net call charge 1.50 per minute। ल त net call charge is equals to RE, ठिक, RE 1.50 per minute, ठिक। त टक टाइम कति कुरा गरेको छ, talk time therefore talk time for RS कतिको टक टाइम गर्छ 76.6, ठिक, त equals to 76.76 divided by 1.50, ठिक, त्यो जति आउँछ त्यो भइहाल्छ मिनटमा। त्यो 76.60 divided by 1.50 त आइहाल्यो 51.17, 51.17 मिनट, ठिक। यति मिनट त्यसले के गर्न सक्छ, अब कुरा गर्न सक्छ। अब यसलाई पनि हामीहरू मिनट सेकेन्डमा कन्भर्ट गर्नु छ। एकचोटि म एन्सर हेरेर जसरी दिएको छ त्यो अनुसारले अब बनाउनु छ अगाडिको। 5 नम्बरको थियो हैन, ल 51 मिनट 11 सेकेन्ड। ल अब हेर्नु त अगाडिको जुन प्याटर्नमा हेर्नुहोस्। अब तपाईँहरू यस्तै पनि छाडिदिनुहुन्छ नि तब पनि हुन्छ, ठिक, कुनै गल्ती छैन, यति पनि ठिक छ। यसलाई अब के गर्नु छु, मिनटहरूमा कन्भर्ट गर्नेछु, घन्टाहरूमा। यस्तो प्रकारको हामीहरू अलरेडी मिनट सेकेन्ड कन्भर्ट गर्ने बेला त्रिकोणमितिमा तपाईँहरूले पढ्नुभएको होला हैन, त्रिकोणमिति फर्स्टमा। अब ठिक, त यति मिनट हेर्नु, यसको मतलब भयो 51 मिनट प्लस, ठिक, प्लस 0.37, सरी 0.37, यसको मतलब 0.17 के भइहाल्यो, सेकेन्ड भइहाल्यो हैन। अब यस चाहिँ 0.17 यसलाई के गरिदिन हामीहरू 60ले गुणा गरिदिन, त यो हाम्रो भइहाल्छ सेकेन्डमा। त हेर्नु कति भइहाल्छ, त 51 मिनट प्लस यसमा 0.17 इन्टु 60, ठिक, त भइहाल्छ 10 सेकेन्ड, ठिक, 10.2 सेकेन्ड। ल यतिकैसम्म म के गर्छु, यसरी राखेर कम्प्लिट गरिदिन्छु र तर सबभन्दा राम्रो तपाईँहरूले यतिसम्म छाड्दा पनि हुन्छ। ल this is our answer. Hello साथीहरू, I hope कि तपाईँहरूलाई समझमा आएको होला। समझमा आएको होला भने हाम्रो च्यानल विज्ञान टिभी नेपाललाई सब्सक्राइब गरिदिनु होला। ल धन्यवाद। Thanks for watching our videos.